नेताहरूको मासु अब चाहिँ त्यो गिद्धले नखाने जस्तो भयो। सबभन्दा सिनो गिद्धले खान्छ, त्यो गिद्धलाई पनि यिनीहरूको मासु झन् गनाउने। एउटा मेयर प्रधानमन्त्रीभन्दा शक्तिशाली बन्यो। कारण के हो भने त्यो मेयरमा चलखेल गर्न सक्ने कुनै पनि अवस्था छैन। उसको चाहिँ त्यो कार्यकारी प्रमुख अधिकृतको चाहिँ कार्यालयमा चाहिँ चाबी लगाइदिए, त्यति पावर चाहिँ प्रधानमन्त्रीको छैन। प्रधानमन्त्रीको नातिनीको जो बिहेको विषय, माओवादी पार्टी, माओवादी नेतृत्व एक प्रकारको छल कपट झुट रहेछ भन्ने कुराको अन्तिम बिन्दुमा पनि यसले प्रश्न पार्दैछ। जुन देशका युवा पुस्ताले आफ्नो देशमा भविष्य देख्दैन त्यो देश सकिन्छ। यो व्यवस्था रहने हो भने देश पनि सकिने, हामी पनि सकिने अवस्था सिर्जना भयो। म 2064 सालमा गुल्मी क्षेत्र नम्बर 3बाट निर्वाचित भएर आएँ। मैले जसलाई हराएँ त्यही मान्छे मन्त्री भयो, जित्नेको केही पनि भूमिका छैन। यही काठमाडौँ क्षेत्र नम्बर 2बाट झक्कुप्रसाद सुवेदीले चाहिँ चुनाव जिते, माधव कुमार नेपालले हारे, हार्ने मान्छे प्रधानमन्त्री भए, झक्कु प्रसादको कुनै पनि भूमिका भएन। कसलाई विदेशी शक्ति केन्द्रले पतायो, विश्वास गर्यो भन्ने मुख्य विषय रहेछ। त्यो मैले मेरो आफ्नै जीवनको घटना मैले बताएँ।
दर्शकबिन, यति बेला हाम्रो साथमा हुनुहुन्छ पूर्व वाइसिएल कमान्डर सागर। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
आरामै। यति बेला पछिल्लो समय के छ यो? हिजो त्यति दुःख गरेर ल्याउनु भयो गणतन्त्र, गणतन्त्रको सिनारियो पछिल्लो समय त्यति राम्रो देखिया छैन नि।
हिजो हामीले निकै ठुलो सङ्घर्षबाट राजतन्त्रात्मक संसदीय व्यवस्थालाई फालेर गणतन्त्र त ल्यायौँ, तर त्यो गणतन्त्र मात्रै आयो, संसदीय व्यवस्था जिउका तिउ रह्यो। यो देशको मूल समस्या संसदीय व्यवस्थासँग जोडिएको छ। त्यो संसदीय व्यवस्था भनेको खसीको टाउको देखाउने, कुकुरको मासु बेच्ने व्यवस्था हो। त्यति मात्रै होइन कि हाम्रो जस्तो गरिब र सानो देशमा विदेशी शक्ति केन्द्रहरू चलखेल गर्ने माध्यम नै संसदीय व्यवस्था बन्यो। यो देशका प्रधानमन्त्री मन्त्रीहरू विदेशीका कर्मचारी जस्ता मात्रै भए। त्यो हुँदाखेरि अहिले गणतन्त्रमाथि प्रहार गर्नेहरूको आफ्नै रोटी सेकाउने अर्कै दाउ होला, त्यो मान्न म तयार छैन। तर संसदीय व्यवस्था टोटल असफल भएको हुँदा अब नेपाली जनताले चुनेको सरकार, विदेशीले चुनेको वा अरू कोही माध्यम बिचौलियाले चुनेको सत्ता होइन कि प्रत्यक्ष जनताले चुनेको सत्ता, जसलाई हामी प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्र प्रमुख प्रणाली भन्छौँ, त्यो प्रणाली नेपालको लागि अपरिहार्य आवश्यकता बन्यो। यदि त्यो ल्याउन सकिएन भने देशको अस्तित्व नै निकै सङ्कटमा परेको अनुभूति भइरहेको छ।
हिजो पछिल्लो समय हेरिरहँदा, विगत पल्टाएर हेर्दा यहाँले काठमाडौँमा ठुलै विद्रोह पनि गर्नुभयो। जनतालाई गणतन्त्र दिलाउनको लागि यहाँले अथक बलिदान पनि गर्नुभयो, मेहनत सङ्घर्ष पनि गर्नुभयो। आज तपाईँहरू जस्तो व्यक्ति नै बाहिर बसेर यही गणतन्त्रकै एक हिसाबले तपाईँहरू गणतन्त्रको प्रक्षपोषण गरिरहनु भएको छ। अर्कोतर्फले सरकारमा जुन दलहरू, सरकारमा जुन कम्युनिस्ट भनिएकाहरूले जुन यो लुटतन्त्र, गणतन्त्रको नाममा लुटतन्त्र मचाइरहँदा तपाईँहरूलाई पनि त गाह्रो परिरहेछ।
अनि पहिलो विषय फेरि मैले प्रश्न पार्न चाहन्छु आम नेपाली जनसमुदायलाई पनि यो लोकप्रिय मिडिया मार्फत, यो गणतन्त्रले उत्पन्न गरिदिएको समस्या होइन, यो संसदीय व्यवस्थाले उत्पन्न गरिदिएको समस्या हो। र त्यो समस्या कहाँसम्म पुग्यो भने अहिले यो संसदीय व्यवस्थामा रज्जा गर्जा गर्ने नेताहरूको मासु अब चाहिँ त्यो गिद्धले नखाने जस्तो भयो। सबभन्दा सिनो गिद्धले खान्छ, त्यो गिद्धलाई पनि यिनीहरूको मासु झन् गनाउने, त्यो खान नसक्ने प्रकृतिको जो बन्यो, यसको एउटै कारण हो। मैले अहिले भने यो संसदीय व्यवस्था नेपाली जनताको व्यवस्था होइन, जनताको सरकार होइन। आज यति धेरै जटिलताहरू, समस्याहरू आएका छन्। मान्छेले रोजगारी पाएको छैन, मान्छेले फिस तिर्न सकेको छैन, मान्छेले ब्याङ्कको ब्याज तिर्न सकेको छैन, मान्छेले कोठा भाडा बुझाउन सकेको छैन, मान्छेले बिरामी उपचार हुन सकेको छैन। त्यति मात्रै होइन, फेरि उद्योग धन्दा चौपट बन्द छन्। बहसको विषय उत्पादन क्षेत्रतिर कोही पनि चल्दैन। हामीले धान कसरी उत्पादन गर्ने, जडीबुटी कसरी चाहिँ उत्पादन गर्ने, अनाज कसरी उत्पादन गर्ने, खनिजलाई कसरी उत्खनन गर्ने, हाम्रा चाहिँ अन्य स्रोत र साधन जलस्रोतहरू कसरी सदुपयोग गर्ने भन्ने विषयमा बहस बिल्कुल यो संसदीय व्यवस्थामा बन्दैन, चल्दैन। यहाँ मात्रै के चल्छ भने को प्रधानमन्त्री हुने, को मन्त्री हुने, त्यो 6 महिना भइसकेपछि अब यसलाई फाल्न पर्छ, अर्को चाहिँ प्रधानमन्त्रीको पालो आयो, अर्को मन्त्री हुने पालो आयो भनेर भागभन्डामा सत्ता लुछाचुँडी गर्दै देशलाई नै सङ्कटमा पार्ने जो परिस्थिति सिर्जना भयो, यसले गर्दाखेरि यो व्यवस्था, यो संसदीय व्यवस्था, वेस्टमिनिस्टर सिस्टम टोटल असफल भयो। त्यसकारण अब हामीले त्यही व्यवस्थाका लागि वा अहिलेकै यो परिस्थिति सिर्जना गर्नका लागि न हिजो काङ्ग्रेस लडेको हो, न हिजो एमाले माले लडेका हुन्, न हिजो माओवादी लडेको हो। अहिले त हिजो र आजमा फरक केही पनि छैन। केही मान्छेले भन्ने गर्छन् धेरै विकास भयो, बाटा भए, पुल भए, यता भयो, यो सूचना सञ्चार मिडिया सारा यो काठमाडौँमा आएर बोल्न पाएको छ, यही हो नि विकास भन्ने गर्छन्। यो विकास होइन। हिजो म सानो थिएँ, म बढेँ, हिजो मेरा जुवा आएका थिएनन्, जुवा आए, दारी आएका थिएनन्, दारी आए, दारी चाहिँ फुल्यो, यसलाई विकास भनिन्न। यो त नियमित निरन्तरता हो। त्यो नियमित निरन्तरतालाई विकास देख्नेहरू भनेका ती अराजनैतिक पात्रहरू हुन्। विकास भनेको त अर्थतन्त्र कति विकास गर्यो, त्यहाँको चाहिँ जिडिपी कति बढ्यो, त्यहाँका युवाहरूको अवस्था कस्तो छ, त्यहाँका जनताहरूको स्रोत र साधन कस्तो छ भन्ने विषयले अर्थ राख्ने भएको हुँदाखेरि अहिले देशको अवस्था दिन प्रतिदिन झन् नाजुक बन्दै गएको सत्य हो। त्यसकारण अहिले हामीले नयाँ विद्रोह, नयाँ राजनीतिक विद्रोह जरुरी छ भनेर राष्ट्रवादी केन्द्र नेपाल मार्फत आन्दोलनको तयारी गरिरहेका छौँ।
यति बेला तपाईँहरूले सडक तताइरहनु भएको छ।
हामी सडकमा छौँ। हामीले अहिलेको यो व्यवस्था फ्याँकेर जनताबाट प्रत्यक्ष निर्वाचित हुने प्रणाली ल्याउनको निम्ति शान्तिपूर्ण अहिंसात्मक विद्रोह, सहरिया विद्रोह मार्फत हामी अगाडि बढ्नुपर्छ भन्ने सोचसहित राजधानी लगायतका देशैभरिका 15वटा सहरहरूमा हामीले आफ्नो आन्तरिक तयारी गरिरहेका छौँ।
पछिल्लो समय तपाईँले त्यो भनिरहँदा यति बेला जब यो संसदीय व्यवस्था अलिकति कमजोर भइरहेको छ, जति बेला नेताहरू कमजोर भइरहेका छन्, एकपछि अर्का काण्डहरू आइरहेका छन्, कहिले सुनकाण्ड आउँछ, कहिले के काण्ड आउँछ, कहिले के काण्ड आउँछ, कहिले जनवादी बिहे भनेर तपाईँहरूका कमरेडले हिजोको दिनमा जग्गामा बसेका मान्छेहरूका टाउका उडाएको भन्ने पनि सर्वविदितै छ। त्यो हुँदै गर्दा आज प्रम कि नातिनीको बिहे 6000 प्लेटको खाना खुवाएर गोकर्ण रिसोर्टमा गरिन्छ, यस्तो किसिमको अवस्था आयो। यो जनवादी बिहे हिजोको दिनमा त्यसरी भनियो, आज यसलाई नेताहरूको लागि होइन कि जनताहरूको लागि मात्रै त्यो रहेछ। नेताहरू त माथि पुगे पछाडि त त्यही ओहदामा बस्ने, त्यही तरिकाले बिहे गर्ने, विदेशी स्टाइलमा बिहे गर्ने, त्यही अनुसारको खर्च गर्ने, यो कसरी गणतन्त्र सफल हुन सक्छ? गणतन्त्रमै प्रश्न उठिरहेछ नि। यो जनवादी बिहेको विषयमा थोरै खुलाइदिनुहोस् न।
पहिलो विषय नितान्त यो उहाँहरूको व्यक्तिगत विषय हो एउटा, तर अर्को फेरि यो देशको राजनीतिक परिवर्तन गर्नका निम्ति ठुलो आन्दोलन, ठुलो बलिदानीपूर्वक नेतृत्व गरेको पात्र भएको हुँदाखेरि कैयौँ राजनीतिक पात्रको विषय व्यक्तिगत मात्रै बन्दो रहन्छ, त्यो चाहिँ राष्ट्रिय सरोकारको विषय बन्दो रहेछ। र आज जो चाहिँ प्रधानमन्त्रीको नातिनीको जो बिहेको विषय चर्चा उठाउनु भयो, मैले खास यस्ता विषयमा चर्चा नचलाउँ भन्ने मेरो आफ्नो इच्छा हो, तर पनि विषय आइसकेपछि मैले जवाफ दिनै पर्छ। त्यो विषयले आज माओवादी पार्टी, माओवादी नेतृत्व एक प्रकारको छल कपट झुट रहेछ भन्ने कुराको अन्तिम बिन्दुमा पनि यसले प्रश्न पार्दैछ।
हिजो पुन्जीका फोटोहरू अहिले पनि सामाजिक सञ्जालमा आइरहेको हुन्छन्, त्यो जनवादी बिहे गरेका तस्बिरहरू,
हिजो जुन सर्वहारा वर्गको मुक्ति, गरिब किसानहरूको मुक्ति, रोजगार श्रमिकहरूको मुक्ति भन्ने विषयबाट आन्दोलन सुरु भएको पार्टी सत्तामा गइसकेपछि एउटा सम्भ्रान्त वर्गले जुन प्रकारको आफ्नो रवैया देखाउँछ, त्यही रवैया देखाउनु भनेको राजनीतिक सैद्धान्तिक रूपमा विचलन मात्रै होइन कि त्यो राष्ट्र, जनता र आफ्ना कार्यकर्ताप्रतिको पनि एउटा घात हो भन्ने कुरा आम नागरिकले मात्रै होइन कि त्यो विषय पार्टीभित्रै, माओवादी पार्टीभित्रै ठुलो चर्चाको विषय बनेर गएको छ। यसले राम्रो सन्देश दिएको छैन मात्रै मैले भन्न सक्छु।
त्यति मात्रै भन्न सक्नुहुन्छ। पछिल्लो समय विशेष गरी तपाईँहरूले राष्ट्रवादी केन्द्र नेपाल एउटा जत्था बनाएर आन्दोलन गरिरहनु भएको छ, के छ यसको अवस्था?
अहिले राष्ट्रवादी केन्द्र नेपालले मूल मुद्दा केलाई केन्द्रित गर्यो भने आम नागरिकलाई बाँच्न देऊ। यो देशका नागरिकहरू बाँच्न नसक्ने स्थिति पैदा भयो। मैले धेरै ठाउँमा भन्ने गर्छु, जुन देशका युवा पुस्ताले आफ्नो देशमा भविष्य देख्दैन त्यो देश सकिन्छ।
आज ठिक त्यही भएको छ। आज 12सम्म पढ्ने विद्यार्थीहरू भेटिन्छन्, ब्याचलर डिग्री पढ्नेहरू भेटिन छोडिसक्यो। त्यति मात्रै होइन, यही परिस्थिति बन्दै जाने हो भने पुलिस र आर्मीमा भर्ती हुने मान्छे पनि नभेटिने भए, मास्टर पढाउने टिचर पनि नहुने अवस्था सिर्जना भयो। भनेपछि यसले के देखाउँदैछ त भने यसले अब नेपालको आफ्नो अस्तित्व कायम गर्ने हो भने राष्ट्रवादी सत्ता, तर त्यो सत्ता कस्तो हुन पर्यो भने त्यो सत्ता जनताले चुनिएको व्यक्ति हुन पर्यो, कसैको इसारामा कसैको योजनामा होइन कि नेपाली जनताले चाहेको प्रत्यक्ष मतदान गरेर ल्याउने व्यक्ति राष्ट्र प्रमुख हुने प्रणाली ल्याउन सक्यौँ भने त्यो व्यक्ति जनताप्रति जवाफदेही हुन्छ, आफ्नो राष्ट्रप्रति जवाफदेही हुन्छ, आफ्नो संस्कृतिप्रति जवाफदेही हुन्छ। तर अहिले त्यो भएको छैन। अहिले जो प्रधानमन्त्री हुन्छ त्यो विदेशी शक्ति केन्द्रसँग एग्रिमेन्ट गरेर मात्रै प्रधानमन्त्री हुने प्रक्रिया छ, प्रचलन छ। त्यो चाहिँ त्यो पर्दाभित्र त्यस्तो हुन्छ क्या, बाहिर देखिन्न देख्दा, तर पर्दाभित्र के हुन्छ भने हाम्रो चाहिँ यो विदेशी शक्ति केन्द्रहरूको प्रोजेक्ट यो हो, यो प्रोजेक्ट पुरा गर्छस् भने त प्रधानमन्त्रीको चाहिँ क्यान्डिडेट हुन्छस् वा प्रधानमन्त्री हुन्छस् भनेपछि त्यो योजना म पुरा गर्छु भने ओके भएपछि मात्रै प्रधानमन्त्री हुने यो सिस्टम हो।
नेपालमा अहिले जुन सिस्टम चलिरहेछ यो विदेशबाट मात्रै चलिरहेछ,
यो त कसैले यो लुकाउन खोज्यो भने त्यो चाहिँ ठुलो महाअपराध हुन्छ। अहिले मूलत नेपालमा इन्डो पेसिफिक रणनीतिलाई कार्यान्वयन गर्ने, मूलत अमेरिका भारतको संयुक्त गठजोडबाट जो एउटा शक्ति बन्न खोजिरहेको छ, त्यो शक्तिको इसारामा जो पर्यो त्यो चाहिँ प्रधानमन्त्री भयो, राष्ट्रपति भयो, मन्त्री भयो, जुन दिनबाट उनको इसारा बाहिर पर्छ त्यसको सत्ता सकिन्छ। यो घटनाक्रमहरू केही हामीले चाहिँ बुझ्नै पर्ने, जान्नै पर्ने कुरा हो कि म 2064 सालमा गुल्मी क्षेत्र नम्बर 3बाट निर्वाचित भएर आएँ, मैले जसलाई हराएँ त्यही मान्छे मन्त्री भयो, जित्नेको केही पनि भूमिका छैन। जस्तो यही काठमाडौँ क्षेत्र नम्बर 2बाट झक्कुप्रसाद सुवेदीले चाहिँ चुनाव जिते, माधव कुमार नेपालले हारे, हार्ने मान्छे प्रधानमन्त्री भए, झक्कु प्रसादको कुनै पनि भूमिका भएन। भनेपछि संसदीय व्यवस्थामा को जित्ने को हार्ने भन्ने कुरै होइन, कसलाई विदेशी शक्ति केन्द्रले पतायो, विश्वास गर्यो भन्ने मुख्य विषय रहेछ। त्यो मैले मेरो आफ्नै जीवनको घटना मैले बताएँ एउटा। अर्को आम नेपाली नागरिक र आम राजनीतिक कर्मीहरूले बुझ्ने कुरा के हो अर्को घटना भने 64 सालको चुनावमा पहिलो शक्ति माओवादी, दोस्रो शक्ति कङ्ग्रेस, तेस्रो शक्ति एमाले भयो। तर चाहिँ 70 सालको चुनाव गराउने क्रममा सबै पार्टीहरू साइड भए र एउटा अदालतको न्यायाधीशले सत्ता चलाएर चुनाव गराउन पर्ने स्थिति पैदा भयो। भनेपछि नेपाली जनतासँग अहिले पनि राजनीतिक अधिकार आएको छैन, पाएका छैनन्। अहिले मैले आम राजनीतिक कर्मीहरू र आम जनसमुदायलाई के आग्रह मात्रै गर्न चाहन्छु, सक्छु वा मेरो गर्ने इच्छा छ भने अहिले नेपालको राजनीतिक अधिकार साम्राज्यवादीहरूको हातमा छ। त्यो साम्राज्यवादीहरूको हातमा भएको राजनीतिक अधिकार खोसेर नेपाली जनताको हातमा राजनीतिक अधिकार ल्याउन सकियो भने अहिले देखा परेका सबै विकृति र विसङ्गतिहरूको अन्त्य हुन्छ। देशले एउटा सुमार्ग पत्ता लगाउँछ वा त्यो बाटो पत्ता लगाएर अगाडि बढ्छ। यदि त्यो हुन सकेन भने अहिले जस्तो ऐ तपाईँले विषयवस्तु राख्नुभयो, यो गणतन्त्र होइन अब राजतन्त्रै चाहिन्छ भन्ने पनि मान्छे देखा पर्न थाले, के हो भन्ने जो विषय छ, राजतन्त्रात्मक संसदीय व्यवस्था मानव राजा ज्ञानेन्द्र, राजा पारस भएर आउँदा पनि योभन्दा थप राम्रो हुँदैन भन्ने मात्रै हाम्रो लजिक हो। किन हुने त्यही संसदीय व्यवस्था हो कि त डिक्टेटरसिप भएर आउन पर्यो, सम्पूर्ण अधिकार आफ्नो हातमा लिएर एकतन्त्रीय शासन चलाउन सक्छु भन्ने त्यो आँट र साहस राख्न पर्यो। त्यो पनि अहिलेको 21औं शताब्दीमा सम्भव हुँदैन, अब निरङ्कुश व्यवस्था चल्दैन। भनेपछि अहिलेको राष्ट्रपतिको जस्तै भूमिका गराउन अर्को मान्छे ल्याउनुले तात्विक अन्तर राख्दैन, तात्विक फरक केही पनि पर्दैन।
तात्विक फरक पर्दैन।
तात्विक फरक त त्यतिखेर बन्छ जतिखेर विदेशी शक्ति केन्द्रहरू नेपालको राजनीतिक सत्तामा कुनै पनि चलखेल गर्न नपाउने वातावरण सिर्जना गर्ने। जस्तो यही उदाहरण हेरौँ, आज चाहिँ एउटा मेयर प्रधानमन्त्रीभन्दा शक्तिशाली बन्यो, कारण के हो भने त्यो मेयरमा चलखेल गर्न सक्ने कुनै पनि अवस्था छैन। त्यही मेयरले, मैले हिजो मात्रै बिहान मात्रै समाचार सुने, जो मान्छेले गडबडी गर्यो, जो मेयर सहितको बैठकले गरेका निर्णयहरू उल्टाउनेलाई आज उनले चाहिँ रेस्ट्रिकेट गरिदिए। आज उसको बालेन शाहले उसको चाहिँ त्यो कार्यकारी प्रमुख अधिकृतको चाहिँ कार्यालयमा चाहिँ चाबी लगाइदिए।
बालेन शाह
त्यति पावर चाहिँ प्रधानमन्त्रीको छैन। किनभने अब त्यो कसको इसारामा को मान्छे आएको छ, त्यो इसारा बिग्रियो भने प्रधानमन्त्रीको त्यो जागिर चट हुन्छ।
अहिले प्रत्यक्ष निर्वाचित मेयर भएको हुँदाखेरि उनको कार्यकाल 5 वर्ष ढुक्क छ, उनले 5 वर्षसम्म आफ्नो मिसन भिजन लागू गराउन सक्छन्। त्यस्तै प्रकृतिको राष्ट्र प्रमुख जसरी नगर प्रमुख छ त्यस्तै गरी राष्ट्र प्रमुख पनि जनताबाट निर्वाचित भयो भने मात्रै को बदमास हो को सही हो त्यसलाई कारवाही गर्न पाउने त्यो पावर उनीसँग हुन्छ, त्यो व्यक्ति राष्ट्र प्रमुखसँग हुन्छ र उसले गलतलाई दण्ड दिन सक्छ, असललाई पुरस्कार दिन सक्छ। यहाँ त गलतलाई पुरस्कार दिन पर्ने, असललाई दण्डित गर्न पर्ने स्थिति जो पैदा भएको छ, यसको अन्त्य गर्नको लागि राजनीतिक अधिकार नेपाली जनताको हातमा छैन। त्यो नेपाली जनताको हातमा राजनीतिक अधिकार ल्याउनु पर्छ। त्यो ल्याउनु भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने प्रणाली हो भन्नेमा कुनै दुई मत छैन। अब सम्पूर्ण सिङ्गो देश त्यसैमा केन्द्रित हुनुपर्छ भनेर हामीले शान्तिपूर्ण आन्दोलनको तयारी गरिरहेका छौँ।
बालेन शाहको चर्चा गर्नुभयो यहाँले। पछिल्लो समय एक कम्युनिस्ट, एक विद्रोहीको रूपमा उनी देखिएका छन् विशेष गरी भन्नुपर्दा, किनभने कसैलाई पनि तपाईँकै अनुसार तपाईँकै बोली सापटी लिए हिजो केही व्यक्तिहरूले उनकै बैठकमा बसेर गरेका निर्णयहरूलाई उल्टाउन खोज्दा उनले आउट गरिदिए। कसरी हेर्नु भएको छ बालेन शाहलाई?
हैन, बालेन शाहको बारेमा म नकारात्मक पनि छैन, म सकारात्मक भनेर वा बालेन भन्ने अवस्थामा पनि छैन। किनभने बालेन भनेको एउटा स्थानीय सत्ताका प्रमुख हुन्। उनले जे जति गर्न सक्थे त्यो गरिरहेका छन्, केही अनुकरणीय काम पनि गरेका छन्। जस्तो अहिले उनले एउटा चाहिँ हिन्दी फिल्म नेपालीलाई आँच आउने प्रकृतिको भयो भनेर ब्लक गरे, त्यो राम्रै कुरा हो। त्यो राष्ट्रियताको पक्षमा, संस्कृतिको पक्षमा, ऐतिहासिकताको पक्षमा गर्ने विषय हैन। त्यसपछि उनले अर्को काम गरे, प्लास्टिकका वस्तुहरू खरिद बिक्री गर्न हुन्न भन्ने भन्दै भन्दै विदेशी धर्मलाई ओतप्रोत गर्ने प्रकृतिका जो वस्तुहरू बजारमा छ्यापछ्याप्ती थिए तिनलाई लक गरे।
क्रिस्चियन विशेष गरी
जेसुकै भयो भने विदेशी धर्म संस्कृति हो, त्यसलाई लक गर्नेमा उनले सपोर्ट गरे। दोस्रो, तेस्रो चाहिँ काठमाडौँ महानगरपालिकाभित्र चुरोट, खैनी, सुर्ती यो बिक्री वितरण गर्न दिन हुन्न, यो नेपाली जनताको स्वास्थ्यसँग जोडिएको छ, राजधानीवासीको स्वास्थ्यसँग जोडिएको छ भनेर निर्णय त गरे, तर अदालतले उनलाई अङ्कुश लगाइदियो। तर त्यो निर्णय त जायज हो नि। यस्ता काममा त अदालतले पनि सपोर्ट गर्न पर्ने, केन्द्रीय सत्ताले पनि सपोर्ट गर्न पर्ने, त्यो हुन सकेको छैन। जस्तो केही पावरफुल मान्छेहरूले सार्वजनिक जग्गा हडपेर आफ्नो पक्षमा पारेका थिए, ती विषयवस्तुमा नि उनी पोजिटिभै भएर निक्लेका छन्। त्यस्ता केही राम्रा कामहरू गरेको देख्दाखेरि नेगेटिभै हुनपर्छ भन्ने त छैन, तर फेरि केही फेरि उहाँले बिना निकासका कामहरू गरिरहनु भएको छ।
के के छन्?
जस्तो राजधानीमा यति धेरै गरिबहरू काठमाडौँमा आउने, सानो फुटपाथ पसल भए पनि थाप्ने, आफ्ना बच्चा बच्चीको फिस तिर्ने, बोर्डिङमा पढाउने जो सपना देखेर आएका थिए, त्यसको निकास नदिइकन ती बिचल्ली भए। आज फेरि कोही गाउँ फर्के, कोही इन्डिया गएका होलान्, कोही कता गए, छेदविच्छेद भएको छ, त्यहीँबाट आफ्नो जीवनयापन गरेका थिए। पहिलो सुन्दरता हो या पहिलो मान्छेको जीवन हो भन्ने बारेमा डिबेट चलाउन जरुरी छ। पहिलो मान्छेको जीवन हो, पेट हो। मान्छे पहिला त बाँच्न पाउनुपर्छ, मान्छे हाँस्न पाउनुपर्छ, बाँच्नै नपाउने, हाँस्नै नपाउने, त्यो गरेर सुन्दरता भनेको त्यो कोरा काल्पनिक, त्यो मुर्दा शान्ति जस्तोले पनि अर्थ राख्दैन। तर त्यसको निकास कमसेकम एउटा समय अवधि, एउटा क्षेत्र, यी दुखी गरिबहरू, राजधानी भनेको बालेनको मात्रै होइन। आज म काठमाडौँमा किन आएँ भने काठमाडौँ जिल्ला भएर आएको होइन। यदि यो देशको राजधानी हुम्ला हुन्थ्यो भने आज तपाईँ र मेरो भेट हुम्लामा हुन्थ्यो। राजधानी त गुल्मीको पनि हो, हुम्लेलीको पनि हो, जुम्लाको पनि हो, डडेलधुराको पनि, सबैको हो नि त। आज तपाईँ र हाम्रो काठमाडौँका भेटघाट भएको त यो काठमाडौँ जिल्ला भनेर आएका होइनौँ नि, यो विकास भयो सहर भयो भनेर आएका होइनौँ, यो त राजधानी हो। भनेपछि यहाँको रैथाने आदिवासी वा यहाँका चाहिँ जो लालपूर्जा मालिकहरूको जति काठमाडौँ राजधानीमा अधिकार छ, देशैभरिका प्रत्येक नागरिकको उति अधिकार छ। यो त राजधानी हो नि, राजधानी कसैको एउटा व्यक्तिको पेवा हुँदैन, यो सबै नेपाली जनताको समान अधिकार हो है भन्ने कुरा फेरि बिर्सिनु त्यो अर्को गल्ती भयो भन्ने मेरो आफ्नो बुझाइ हो।
उहाँका केही कामहरू राम्रा छन् भने केही कामहरू अलिकति चित्त नबुझ्दा खालका पनि छन्।
आलोचना पक्ष पनि छन्।
पछिल्लो समय विशेष गरी अब तपाईँ लामो समयदेखिको एउटा अनुभव पनि छ तपाईँलाई, पछिल्लो समय नयाँ शक्तिहरू पनि उदाइरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, उनलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब पहिलो विषय मेरो आफ्नो व्यक्तिगत टिका टिप्पणी गर्ने कसैको पनि प्रति हुन्न भन्ने मेरो धारणा हो।
नयाँ पुस्ताका नेताहरूलाई कसरी हेर्नु भएको छ?
नयाँ पुस्ताका नेता हुन् वा नयाँ उमेर समूहका के भन्ने त्यसलाई, तर नयाँ विचार छैन। अहिलेकै संसदीय व्यवस्था मान्नलाई त्यो उमेरले चाहे 70 वर्षको होस्, 80 वर्षको होस्, चाहे त्यो उमेरले 20 वर्षको होस्, यही संसदीय व्यवस्था मान्ने हो भने उमेरले बुढो र तन्नेरी भन्दैन, त्यो विचार र दृष्टिकोणले तन्नेरी र बुढो भन्छ। अहिले उहाँहरूको राजनीतिक जो चिन्तन चरित्र, जो सिद्धान्त छ त्यो नयाँ मैले पाउँदैन। अहिले केही सिट उहाँले जित्नुको पछाडिको कारण पुराना पार्टीहरूप्रतिको जो विश्वास गुमेको थियो, जो आक्रोश थियो, त्यो आवेग त्यता भोटमा कन्भर्ट भएको हो। र यही संसदीय व्यवस्था मान्ने हो भने त उहाँहरूबाट पनि केही हुन्न भन्ने कुराको अनुभूति त मैले होइन कि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका केन्द्रीय कमिटीमा रहेका ती संस्थापक केन्द्रीय सदस्य लगायत सांसदहरूले नै भन्न सुरु गरिसक्नुभयो कि अब चाहिँ हामी नयाँ रहन्छौँ, हामी त पुरानै रहेछौँ, हामी उही भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादी, भाइ राप्रपा जस्तै रहेछौँ भन्ने ठाउँमा बहस प्रवेश गरिसकेको हुँदा अब उहाँहरूबाट पनि यही विचार, यही दृष्टिकोण अहिलेकै व्यवस्थाबाट मुलुकले निकास पाउँछ र उहाँहरूले दिन सक्नुहुन्छ भन्नेमा म छैन।
यो संसदीय व्यवस्था फाल्न लगत्तै कतिको सम्भव छ?
असम्भव भन्ने दुनियाँमा केही पनि छैन। आज प्रत्येक चोकमा गएर सोध्नुभयो भने सबै जनता, चाहे त्यो सम्भ्रान्त परिवारको होस्, चाहे त्यो सुकुम्बासी गरिब मजदुर वर्गको किन नहोस्, सबैको एउटै आक्रोश छ, अब हामीले हाम्रो देशमा बाँच्न नसकिने भयो, यो व्यवस्था रहने हो भने देश पनि सकिने, हामी पनि सकिने अवस्था सिर्जना भयो भन्ने कुरा अहिले सर्वत्र सुनिएको विषय हो। मात्रै कुरा कहाँ अड्किएको छ भने यो पीडामा परेको आवाजलाई गोलबन्द गरेर सडकमा जाने त्यो एउटा विश्वासिलो आधार बन्न बित्तिकै हामीले रसियाको क्रान्ति पनि देखेका छौँ, चाइनाको क्रान्ति पनि पढेका छौँ, सुनेका छौँ, हेरेका छौँ, भारत मुक्ति आन्दोलन, स्वतन्त्र सङ्ग्राम पनि हामीले अध्ययन गरेका छौँ, अमेरिका लगायतका पनि हामीले आन्दोलन हेरेका छौँ। त्यो हेर्दाखेरि नेपालमा साँच्चै अहिलेसम्मको आन्दोलन विदेशी शक्ति केन्द्रबाट परिचालित थियो, चाहे त्यो 7 साल भन्नुहोस्, चाहे त्यो 46 साल भन्नुहोस्, चाहे त्यो 62 63 साल भन्नुहोस्, 7 सालको आन्दोलन पनि भारतमुखी नै हो। जसले जेसुकै तर्क राखुन् त्यो तर्क कुतर्क हुन्। 46 सालको आन्दोलन हेर्ने हो भने चन्द्रशेखर यहीँ चाक्सीबारीमा आएर भाषण गरेको ताजै इतिहास छ हामीसँग। र 62 63 सालको आन्दोलन हेर्ने हो भने पनि दिल्लीमा गरिएको 12 बुँदे सहमतिबाट नेपालको आन्दोलन 62 63 सालको सुरु भएको, जसको पहिलो बुँदा के थियो भने माओवादीले पनि संसदीय व्यवस्था मान्ने भइसकेपछि 12 बुँदे सहमति हुँदै त्यही पुरानो व्यवस्थामा नयाँ टालो हाल्ने काम गरिएको हो भनेपछि। तर अहिले पनि फेरि विदेशीकै इसारामा उनकै योजना, उनकै स्वार्थ पूर्ति गर्ने गरी आन्दोलन सुरुवात गरियो भने आन्दोलन होला, केही मान्छेहरूले दौरा सुरुवाल फेर्लान्, तर नेपाली जनताको समस्या फेरिने छैन।